सम्पूर्णमा नमस्कार। तपाईहरुलाई मेरो युट्युब च्यानल लोकसेवा अनलाइन क्लास एलओसीमा स्वागत छ। आज म फेरि लोकसेवा आयोगले लिने शाखा अधिकृतको तृतीय पत्र समसामयिक मामिला अन्तर्गत सामाजिक मामिला अन्तर्गत तपाईको सामाजिक न्याय र समानतामा चाहिँ त्यसको पार्ट 3 मा सामाजिक न्याय समानता प्रवर्धनका तरिका, माध्यम र यसमा चाहिँ सामाजिक न्याय तथा समानताको आवश्यकता, सामाजिक न्याय समानता को लागि चाहिने पूर्व शर्तहरू सम्बन्धी विभिन्न आयामहरूबारे म छलफल गर्न गइरहेको छु। ढिलो नगरी छलफल गरौँ है त। अब सबभन्दा पहिले हामी यहाँ पार्ट 3 मा सामाजिक न्याय र समानता प्रवर्धनका तरिका के के हुन् भन्नेतर्फ लागौँ है। सामाजिक न्याय र समानता प्रवर्धन तरिकाहरूमा चाहिँ तपाईँको सामाजिक सुरक्षा, विभिन्न तपाईँको सहुलियत कार्यक्रमहरू, त्यस्ता कुराहरू पर्छन्। त्यसमा चाहिँ जस्तो स्वास्थ्य बिमाका कुराहरू भए हैन, तपाईँको सकारात्मक विभेदका कुराहरू भए, समानुपातिक प्रतिनिधित्वका कुराहरू भए, आरक्षणका कुराहरू पर्छन्। अब यसमा चाहिँ हाम्रो के के छन् यहाँ हेरौँ है त। सामाजिक न्याय र समानता प्रवर्धनका लागि विभिन्न उपाय र कार्यक्रमहरू अपनाइन्छन्, जसमा विशेष ध्यान गरिएका वर्गहरू र समुदायलाई सहुलियत र अवसर प्रदान गरिन्छ। अब मुख्य मुख्य तरिका हेरौँ त। पहिलो छ ज्येष्ठ नागरिकको लागि सामाजिक सुरक्षा भत्ता र स्वास्थ्य बिमा। नेपाल एउटा सामाजिक कल्याण गर्ने त्यो तपाईँको समाजवादतर्फ उन्मुख देश भएकोले चाहिँ ज्येष्ठ नागरिकको लागि सामाजिक सुरक्षा भत्ता र स्वास्थ्य बिमाको व्यवस्था छ। अब दोस्रो छ यसमा चाहिँ वृद्ध नागरिकलाई आर्थिक सुरक्षा र स्वास्थ्य उपचारका लागि सहायता उपलब्ध गराउनु भन्ने कुरा हो। शासनमा सहभागी नभएका वर्गलाई विशेष ध्यान, जस्तो यसमा चाहिँ के गरिन्छ भने विभेद र असमानता हटाउन आरक्षण 2064बाट नेपालमा लागू भएको थियो। त्यसै गरी यसमा चाहिँ समानुपातिक प्रतिनिधित्व, यो चाहिँ राजनीतिक प्रणालीमा बढी हुन्छ समानुपातिक प्रतिनिधित्व। अर्को सकारात्मक विभेद, पोजिटिभ डिस्क्रिमिनेसन। पोजिटिभ डिस्क्रिमिनेसन वा सकारात्मक विभेद अन्तर्गत नै आउँछ आरक्षण को प्रावधान गर्नु भन्छ। त्यसै गरी पिछडिएको क्षेत्र को लागि, पिछडिएको क्षेत्र तथा समुदायका लागि चाहिँ स्वास्थ्य, शिक्षा र अन्य सेवाहरू उपलब्ध गराउनु, जस्तो तिनीहरूलाई चाहिँ सहुलियत उसमा, ठिक छ, जस्तो स्वास्थ्य सेवा, सहुलियत, कर्जा दिने, शिक्षा, अन्य आधारभूत सुविधाहरूमा पहुँच विस्तार गर्नका लागि लक्षित कार्यक्रमहरू, टार्गेट प्रोग्रामहरू गर्ने। त्यसै गरी गरिब किसानको लागि सहुलियत, कर्जा र अनुदान, गरिब किसानहरूलाई चाहिँ सहुलियत, कर्जा र अनुदान दिने कुरा पनि यसैमा आउँछ। जस्तो मल बिउ र अनुदानको सुविधा उपलब्ध गराउनु। मजदुरहरूको लागि पारिश्रमिक र अन्य सुविधाहरू, जस्तो मजदुरहरूको उचित पारिश्रमिक, बिमा गरिदिने, उपचार खर्च। हुन त नेपालमा तपाईँको लेबर ऐन अनि श्रम ऐन 2074 यी कुराहरूको सुनिश्चितता गर्ने भनेको छ र अन्य भत्ताहरू सुनिश्चित गर्नु भन्छ। त्यसै गरी अर्को छ यसमा रहेका विभिन्न कार्यक्रमहरूबारे हामी जस्तो पढ्दैछौँ तरिका वा माध्यममा। बालबालिकाको लागि पनि त के गर्नु, सम्पूर्ण वर्गको लागि गर्नु पर्यो, ज्येष्ठ नागरिकको लागि, मजदुरको लागि, बालबालिकाको लागि, ठिक छ। बालबालिकाको लागि के गर्ने फेरि? बालबालिकाको लागि चाहिँ निःशुल्क शिक्षा, स्वास्थ्य सेवाहरू, बालबालिकालाई शिक्षा र स्वास्थ्य सेवामा सहुलियत र निःशुल्क अवसर उपलब्ध गराउनु। त्यो पनि अब सम्पूर्ण वर्गको बालबालिका होइन नि त फेरि, गरिब, दलित, अपाङ्ग, ठिक छ, पिछडिएको क्षेत्रका बालबालिका, कर्णाली क्षेत्रमा रहेका बालबालिका वा तपाईँको लोपोन्मुख जातिका बालबालिकाहरू। अब त्यो चाहिँ अब त्यसलाई हामी त्यही भएर त यसलाई भन्छौँ हामी सब्सटेन्टिभ इक्वालिटी वा व्यवहारिक समानताको कुराहरू हुन्छ यहाँ। अब त्यस्तै गरी एकल महिलाका लागि सामाजिक सुरक्षा र संरक्षण, एकल महिलाको लागि पनि सामाजिक सुरक्षा संरक्षणको प्रावधान नेपालमा छ। एकल महिलाले चाहिँ सामाजिक सुरक्षा भत्ता, अब त्यो त्यति बढी रकम दिइँदैन, तैपनि एउटा चाहिँ सरकारले चाहिँ जति रकम दिए पनि अनि एउटा चाहिँ व्यवस्था चाहिँ गरेको छ, उचित संरक्षणको व्यवस्था गर्नु। त्यसै गरी शारीरिक र मानसिक अशक्त जो छ त्यसलाई चाहिँ विशेष संरक्षण र आरक्षण गर्ने कुराहरू, मानव सेवा आश्रम जो यसमा एनजिओहरू पनि लागेका छन्, आइएनजिओ एनजिओहरू पनि लागेका छन्, ठिक छ, सरकारले पनि गरिराखेको छ। अपाङ्गता भएका व्यक्तिहरूको लागि विशेष संरक्षण र आरक्षणका कार्यक्रमहरू पनि लागू गर्नु। अब छ अर्को हाम्रो सामाजिक न्याय र समानता कायम गर्नका लागि तलका उपायहरू पनि अवलम्बन गर्नुपर्छ भन्छ। के उपायहरू हुन्? जस्तो उत्पीडित, वञ्चित, सीमान्तकृत वर्गहरूको पहिचान गर्नु, यो गर्नुपर्ने हुन्छ। यो उपायहरू पनि अपनाउनु पर्ने हुन्छ। सबभन्दा पहिले पहिचान गर्ने, के गर्ने? पहिचान गर्ने। त्यसपछि के गर्ने? सबैलाई समान र सम्मानजनक व्यवहार दिने। त्यसपछि सार्वजनिक समानता सहितको व्यवहार अपनाउने, सबैलाई एकै किसिमको व्यवहार भन्नु खोजेको। राज्यको मुख्य धारामा, ठिक छ, राज्यको मूल धारामा भन्छौँ नि हामी, मेन स्ट्रिममा समावेशीकरण र सशक्तिकरणका लागि विशेष नीति र कार्यक्रमहरूको कार्यान्वयन गर्नु वा गर्ने भन्ने, ठिक छ, यी कुराहरू गर्नु पर्यो। अर्को, केही मुख्य नीतिहरू छन् वा केही मुख्य कार्यक्रमहरू छन् जसले सामाजिक न्याय र समानतालाई प्रमोट गर्छ, प्रवर्धन गर्छ। यो चाहिँ हाम्रो सातवटा जस्तो, सातवटा देख्न सक्छौँ तपाईँ। यसमा चाहिँ समावेशीकरण यो अलिक व्यापक अवधारणा हो, यो अन्तर्गत सबै कुराहरू आउँछन्। सकारात्मक विभेद भयो, समानुपातिक प्रतिनिधित्व, यो राजनीतिक क्षेत्रतिर बढी हुन्छ। सकारात्मक विभेद भनेको तपाईँलाई अब थाहा नै छ, यो पहिले पनि हामीले यसको बारेमा पढेका थियौँ। आरक्षण, सकारात्मक विभेदभित्रै आउँछ आरक्षण, ठिक छ। यो चाहिँ सरकारी कार्यालयहरूमा चाहिँ निश्चित कोटा छुट्याउने भन्ने कुरा हो। अब विशेष व्यवस्थाहरू हुन्छन्, धेरै पिछडिएको वर्ग छ, जाति छ, लिङ्ग समुदायको व्यक्तिलाई चाहिँ विशेष सुरक्षाको व्यवस्था छ। अर्को सामाजिक सुरक्षा, सामाजिक सुरक्षा चाहिँ सम्पूर्ण वर्गहरूलाई नै गरिन्छ। अब सामाजिक सुरक्षामा पनि विभिन्न आयामहरू छन्, ठिक छ। अब सामाजिक न्याय र समानताका निम्ति आवश्यक शासकीय पूर्व शर्त, सामाजिक न्याय र समानताका निम्ति चाहिँ केही पूर्व शर्तहरू हुन्छन्। सामाजिक न्याय र समानता चाहिँ त्यस्तो देशमा हुन्छ जुन देशमा चाहिँ यी पूर्व शर्तहरू हुन्छन्। जस्तो नेपालमा सामाजिक न्याय र समानताको कुराहरू अनि समानता किन राम्रोसँग कायम हुन सकेन, किनकि यी पूर्व शर्तहरूमा कमी छ। जस्तो तपाईँ देख्न सक्नुहुन्छ उत्तरी युरोपका देशहरूमा चाहिँ यी पूर्व शर्तहरू राम्रोसँग लागू तपाईँको राम्रा छन्, मतलब जस्तो नर्वे, स्विडेन, डेनमार्क जस्ता देशहरू, त्यसै गरी न्युजिल्यान्ड जस्तो देशहरूमा पनि राम्रो छ यो कुराहरू, ठिक छ। त्यहाँ पूर्व शर्तहरू राम्रो भएको हुनाले नै सामाजिक न्याय र समानता हामी देख्छौँ। सबभन्दा पहिले त लोकतान्त्रिक शासन व्यवस्था हुनु पर्यो, लोकतान्त्रिक शासन व्यवस्था बलियो हुनु पर्यो सामाजिक न्याय र समानताको लागि। दोस्रो कुरा समानुपातिक प्रतिनिधित्वको व्यवस्था हुनु पर्यो। नेपालमा छ यो कुरा, नेपालमा सबै कुरा छ नि सैद्धान्तिक रूपमा, त व्यवहारिक रूपमा चाहिँ पूर्ण रूपले लागू छैन सबै कुराहरू। अब यो चाहिँ अब छ औषधि समानुपातिक प्रतिनिधित्व। अब समाजका सबै वर्ग र समुदायको उचित प्रतिनिधित्व सुनिश्चित गर्छ यसले। त्यसै गरी समावेशिता र सकारात्मक विभेद यो पनि नेपालमा छ। यसको चाहिँ व्यापक रूपमा चाहिँ नेपालको संविधान 2072 यसलाई अँगालेको छ, समावेशिता र तपाईँको सकारात्मक विभेदलाई। सबैलाई समान अवसर दिने र पछाडि परेका वर्गलाई विशेष प्राथमिकता दिने नीति, सबैलाई समान अवसर दिने भनेको समावेशिता गर्ने भन्नेको हो। कानुनको शासन, यो पनि रुल अफ ल पनि नेपालको संविधान 2072ले अपनाएको छ, सैद्धान्तिक रूपमा त अपनाएको छ, तर व्यवहारिक रूपमा कानुनको शासन नेपालमा सम्पूर्ण क्षेत्रमा हामी सबै सम्पूर्ण तरिकाले चाहिँ राम्रो भएको देख्दैनौँ, सुशासनमा कमी छ। सबैको लागि समान कानुनको पालना र प्रभावकारी कानुनी प्रणालीको सुनिश्चितता, त्यसै गरी सहभागितामूलक शासन शैली हुनु पर्यो, ठिक छ। त्यसै जनोत्तरदायी सरकार, जनताप्रति उत्तरदायी अकाउन्टेबल गभर्मेन्ट हुनु पर्यो। त्यसै निर्वाचन प्रणाली आवधिक हुनु पर्यो, पिरियडिक टाइपको हुनु पर्यो, त्यो छ नेपालमा। स्वतन्त्र निष्पक्ष निर्वाचन प्रणाली हुनु पर्यो, त्यो नेपालमा छ केही हदसम्म। अरू त्यो नेपालको लोकतन्त्र उसरी मिडियम खालको छ भनौँ, धेरै राम्रो एकदम नर्वे, स्विडेन यिनीहरू देशहरूको जस्तो त छैन, तर धेरै नराम्रो स्थितिमा अफ्रिकन कन्ट्रीहरूको जस्तो पनि छैन। अब विकेन्द्रीकृत शासन हुनु पर्यो, शासन के हुनु पर्यो, विकेन्द्रीकृत डिसेन्ट्रलाइज्ड हुनु पर्यो। अब नागरिक समाज पनि बलियो, एक्टिभ, सक्रिय हुनु पर्यो, पारदर्शी, शासनलाई पारदर्शी र उत्तरदायी बनाउन। न्यायपालिका स्वतन्त्र हुनु पर्यो, कानुनी राज्यको मान्यता स्थापित हुनु पर्यो, ठिक छ, यी कुराहरू हुनुपर्छ। त्यसै गरी मौलिक र मानवाधिकारको सम्मान र संरक्षण हुनु पर्यो। यो नेपालमा चाहिँ अब जनयुद्धको बेला मानवाधिकारको सम्मान र संरक्षण भएन यो, अब ठिक छ, अब त्यो कुरालाई छोडौँ अहिले, ठिक छ। नागरिक सर्वोच्चताको स्थापना, यी कुराहरू हुनु पर्यो है। त्यसै अब सामाजिक न्याय र समानताको आवश्यकता औचित्य के छ? योले चाहिँ सामाजिक लाभहरूको न्यायिक वितरण गर्छ। समाजमा चाहिँ राज्यले यदि लाभ, समाजको मान्छेहरूबाट यदि लाभ प्राप्त हुन्छ भने समाजमा सबै मिलेर काम गर्छन्, यदि लाभ प्राप्त हुन्छ भने राज्यलाई पनि लाभ प्राप्त हुन्छ, त्यसको न्यायिक वितरण यसले गर्न सुनिश्चित गर्छ। त्यसै गरी अवसरहरूको समान पहुँच हुन्छ यसबाट, सामाजिक विभेदको अन्त्य हुन्छ यसबाट, समतामूलक समाजको निर्माण हुन्छ, इक्विटेबल सोसाइटीको निर्माण हुन्छ, सहभागिता र अपनत्वको वृद्धि हुन्छ यसबाट चाहिँ हाम्रो सहभागिता र अपनत्वको के हुन्छ, वृद्धि हुन्छ। त्यसै गरी असल शासनको ग्यारेन्टी हुन्छ, मौलिक हक र अधिकारहरूको संरक्षण हुन्छ, लोकतान्त्रिक मूल्य र मान्यताहरूको संस्थागतकरण हुन्छ, संस्थागीकरण हुन्छ, तिनी इन्स्टिट्युसनलाइज हुन्छन् लोकतान्त्रिक मूल्य मान्यताहरू यसबाट। समान अस्तित्व, समान पहिचान र सम्मान हुन्छ सबैतर्फ। ल, पार्ट 3 मा हामीले यति नै छलफल गऱ्यौँ। आजको लागि यति नै। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, आजको टपिक कस्तो लाग्यो, राम्रो लागे भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध छ। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।